सूचना प्रविधिको युगमा दूरसञ्चार सेवाको प्रयोग अपरिहार्य छ । अझ मोबाइलबिना त अहिले कसैको पनि दैनिक चल्नै मुस्किल भइसकेको छ । दूरसञ्चार सेवामा बढ्दो प्रतिस्पर्धा र सम्पर्कको अनेक वैकल्पिक माध्यमको पनि विकास भएकाले मूल्य सस्तिँदै गएको छ । तर नेपालमा भने सेवा प्रदायकको एकाधिकारका कारण प्याकेज बिनाको दूरसञ्चार शुल्क निकै महँगो छ । सरकारी स्वामित्वको नेपाल टेलिकम र निजी क्षेत्रको एनसेल बीच कुनै प्रतिस्पर्धा छैन । यसको फाइदा उठाउँदै उनीहरूले भ्वाइस सेवामै उपभोक्तालाई महँगो शुल्क लिइरहेका छन् । यद्यपि उनीहरूले एकमुष्ट प्याकेज खरिदमा दिने सेवा भने तुलनात्मक रूपमा सस्ता छन् ।
नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकम र एनसेल आजियाटा नेपालमा जीएसएम मोबाइल सेवा दिने कम्पनी हुन्। सिजी कम्युनिकेसन, युटिएल र हेलो नेपालका सेवा अहिले बन्द छन् भने स्मार्ट टेलिकमले कुनै प्रतिस्पर्धी सेवा दिइरहेको छैन। एनटिसी सरकारी स्वामित्वमा छ भने एनसेल निजी क्षेत्रको कम्पनी हो, जो आआफ्नो ढङ्गले अगाडि बढिरहेका छन्। त्यसैले यी दुई कम्पनीबीच कुनै प्रतिस्पर्धा छैन। यही कारण नेपालको दूरसञ्चार सेवा महँगो छ।
नेपाल टेलिकमको पोस्टपेड र प्रिपेड मोबाइलको शुल्क फरक छ। पोस्टपेड प्रयोगकर्ताले 1 मिनेट कुरा गर्दा 1 रुपैयाँ तिर्नुपर्छ। पिक आवर बाहेकको समयमा 55 पैसा तिर्दा हुन्छ। नेटवर्क बाहिर फोन गर्दा 1 रुपैयाँ 50 पैसा तिर्नुपर्छ। एउटा एसएमएस गर्न 1 रुपैयाँ लाग्छ। यी सबै सुविधा लिन मासिक 300 रुपैयाँको रिचार्ज गर्नै पर्छ। टेलिकमको प्रिपेड सिमबाट नेटवर्कभित्र फोन गर्दा 1 रुपैयाँ 50 पैसा र बाहिर 2 रुपैयाँ तिरेपछि मात्रै 1 मिनेट कुरा गर्न पाइन्छ। एउटा एसएमएस गर्न नेटवर्कभित्र 1 रुपैयाँ र नेटवर्क बाहिर 1 रुपैयाँ 25 पैसा तिर्नुपर्छ। यी सबै सेवा लिँदा कर छुट्टै तिर्नुपर्छ। एनसेलको भोइस कल एनटिसीको भन्दा महँगो छ। एनसेलबाट जुनसुकै नेटवर्कमा फोन गर्दा 1 मिनेटको 1 रुपैयाँ 62 पैसा तिर्नुपर्छ। एनसेलबाट एनसेलमा एसएमएस गर्दा 1 रुपैयाँ र एनसेल बाहिर 1 रुपैयाँ 27 पैसा तिर्नुपर्छ। एनसेलका यी सबै सुविधामा छुट्टै कर तिर्नुपर्छ।
यस्तो शुल्क दूरसञ्चार ऐन 2053 को दफा 42 बमोजिम नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले स्वीकृत गरेपछि लागू हुन्छ। विश्वका धेरैजसो देशका टेलिकम कम्पनीले भ्वाइस सेवा निशुल्क गरेर डेटाबाट आम्दानी गरिरहेका छन्। तर नेपालमा एकाधिकार भएकै कारण शुल्क महँगो भएको प्राधिकरणको स्वीकारोक्ति छ।
जुन रेगुलर ट्यारिफको कुरा छ योभन्दा कम हुनुपर्ने हो। यद्यपि हाम्रो पपुलेसन साइज सानो, बजार पर्फेक्ट कम्पिटिसन हुन नसकेको विभिन्न कारणले एक किसिमको मोनोपोलाइज, गभर्मेन्ट मोनोपोलाइज र प्राइभेट सेक्टरको मोनोपोलाइज हुन पुगेको र यहाँ टेलिकम्युनिकेसन इक्विपमेन्टको लागि स्वदेशमा केही पनि म्यानुफ्याक्चरर नहुने, सबै हामी विदेशमा भर पर्नुपर्ने भयो र विदेशबाट ल्याएको चिजमा प्लस हाम्रो कस्ट पनि लाग्ने भयो, त्यसले गर्दा पनि अलिकति महँगो हुन गएको हो।
शुल्क महँगो हुनुको अर्को कारण नयाँ प्रतिस्पर्धी कम्पनी आउन नसक्नु हो। इजाजत लिएको 10 वर्षमा 20 अर्ब नवीकरण शुल्क तिर्नुपर्ने तोकिएकाले नयाँ आउन नसकेको प्राधिकरणको भनाइ छ। महँगो नवीकरण शुल्कले अहिले सञ्चालनमा रहेकाहरूको एकाधिकारलाई नै प्रोत्साहन गरिरहेको छ र सेवाग्राही महँगो शुल्क तिर्न बाध्य छन्।
नवीकरण जस्तो 20 अरब छ, न्यू इन्ट्रान्टको लागि चाहिँ ब्यारियर भयो, यो एक्जिस्टिङको लागि चाहिँ इन्सेन्टिभ भयो। भन्न त भन्छन् हामीलाई यो 20 अरबले धेरै घाटा परेको छ भन्छन्, 20 अरबले प्रतिस्पर्धी आउन दिएको छैन, त्यो चाहिँ रेगुलेटरलाई घाटा छ, कन्ज्युमरलाई घाटा छ।
त्यसो त शुल्क पुनरावलोकनका लागि नियामक निकायले दबाब दिन नसक्ने होइन। एकातिर दूरसञ्चार क्षेत्रमा नयाँ कम्पनी आउन नसक्ने गरी कानुन बनाइएको र अर्कोतिर नियामकले भूमिका देखाउन नसकेको कारणले नै उपभोक्तामाथि सङ्गठित र खुला रूपमा ठगी भइरहेको उपभोक्ता अधिकारकर्मी बताउँछन्।
प्रविधि एकपल्ट महँगो हुन्छ, तर प्रविधिको चिज जब सेवाग्राहीहरू धेरै वाइड फर्ममा चाहिँ के अरे डेभलप भएर गएपछि त कमसेकम एउटा रेटमा समायोजन हुन जरुरी हो नि त। 10,000 हुँदाखेरि एउटा रेट थियो भने अहिले 10 लाख हुँदाखेरि त्यही रेट हुनु भनेको यो चाहिँ उपभोक्ताप्रतिको एक किसिमको ठगी नै हो।
महँगो शुल्क भएकै कारण एनटिसी र एनसेल दुवैले प्रत्येक वर्ष आकर्षक नाफा कमाउँदै आएका छन्। 2 करोड 11 लाख बढी प्रयोगकर्ता भएको एनटिसीले आर्थिक वर्ष 2078-79 मा 8 अर्ब 33 करोड रुपियाँ नाफा कमाएको छ। यस वर्ष एनटिसीको कारोबार 44 अर्ब नागेको छ। यस्तै 1 करोड 57 लाख प्रयोगकर्ता रहेको एनसेलले 40 अर्ब बढीको कारोबार गरेको छ। क्यामेरामा साधुराम लामिछानेका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ।